नमस्ते साथीहरू, फेरि पनि तपाईहरुलाई हाम्रो यस लोक सेवा स्टडी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामी नेपालको भूगोलको बारेमा विभिन्न 50वटा क्वेसनको बारेमा छलफल गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र यदि तपाईहरु हाम्रो यस च्यानलको लागि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरेर जोडिनु होला भन्न चाहन्छु। र अब हामी आजको टपिकतर्फ लाग्छौँ। आजको टपिकको नाम रहेको छ नेपालको भूगोल। यस टपिकमा हामीले प्रश्नहरू यसरी कलेक्सन गरेर ल्याएका छौँ। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपालमा कुन हिमालबाट पर्वतारोहण सुरु भएको हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन्, अप्सन एमा अन्नपूर्ण, अप्सन बीमा धौलागिरी, अप्सन सीमा कञ्चनजङ्घा, अप्सन डीमा लोत्से भनेर अप्सनहरू रहेका छन्। यसको लागि सही आन्सर हो अप्सन ए अर्थात् अन्नपूर्ण। त्यस्तै गरेर अब हामी आजको दोस्रो प्रश्न हेर्छौँ। दोस्रो नम्बरमा यस्तो प्रश्न रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो? प्रश्न फेरि एकपटक तपाईहरुको लागि, जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 अगाडि के नामले चिनिन्थ्यो? अप्सनहरू रहेका छन्, अप्सन एमा बडा हाकिम, अप्सन बीमा काजी, अप्सन सीमा महामन्त्री र अप्सन डीमा रहेको छ प्रमुख साहेब। जिल्लाको प्रमुख प्रशासकीय पदलाई विक्रम सम्वत 2018 साल अगाडि बडा हाकिम भनिन्थ्यो, त्यसकारण यसको लागि अप्सन ए राइट आन्सर हुन्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 3 हेर्छौँ। आजको लागि तेस्रो प्रश्न यस्तो रहेको छ, प्रसिद्ध पर्यटकीय स्थल कागबेनी कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सनहरू रहेका छन् हामीसँग, अप्सन एमा मनाङ, अप्सन बीमा मुगु, अप्सन सीमा मुस्ताङ र अप्सन डी रहेको छ कालीकोट। एकदमै कमन प्रश्न रहेको छ, तपाईहरुले अनुमान लगाइसक्नु भएको होला। यसको राइट आन्सर हो मुस्ताङ, अर्थात् अप्सन नम्बर सी यसको सही आन्सर हुन्छ। त्यस्तै गरी अब हामी चौथो प्रश्न हेर्छौँ। प्रश्न नम्बर 4 मा यस्तो प्रश्न रहेको छ, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेको छ। प्रश्न फेरि एकपटक, राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो भनेको छ। अप्सनहरू रहेका छन्, अप्सन एमा 34, अप्सन बीमा 45, अप्सन सीमा 35 र अप्सन डीमा 75। राणाकालमा नेपाललाई कति जिल्लामा विभाजन गरेको थियो भनेको प्रश्न छ र यसको राइट आन्सर हो अप्सन सी अर्थात् 35 जिल्ला। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 5 हेर्छौँ। पाँचौँ प्रश्न यस्तो रहेको छ आजको लागि, नेपालको क्षेत्रफल कति वर्ग माइल रहेको छ भनेर सोधेको छ। प्रश्न फेरि एकपटक, नेपालको क्षेत्रफल कति वर्ग माइल छ भनेको छ। अप्सन रहेका छन्, अप्सन 1 एमा 56,827 वर्ग माइल, 54,827 वर्ग माइल, अप्सन सीमा 56,127 वर्ग माइल, अप्सन डी रहेको छ 57,407 वर्ग माइल। यसको राइट आन्सर हो 56,827 वर्ग माइल। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 6 हेर्छौँ। 6 नम्बर प्रश्न आजको लागि यस्तो रहेको छ, ताल्चा विमानस्थल मुगुमा पर्छ भने तुमलिङटार विमानस्थल कुन जिल्लामा पर्छ भनेको छ। प्रश्न फेरि एकपटक, ताल्चा विमानस्थल मुगु जिल्लामा छ भने तुमलिङटार विमानस्थल कुन जिल्लामा रहेको छ भनेर सोधेको छ। हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा दोलखा, अप्सन बीमा गोर्खा, अप्सन सीमा सङ्खुवासभा र अप्सन डीमा नुवाकोट। तुमलिङटार विमानस्थल पर्ने जिल्ला भनेको सङ्खुवासभा हो, त्यसकारण यसको राइट आन्सर अप्सन सी हुन्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 7 हेर्छौँ। प्रश्न नम्बर 7 मा यस्तो प्रश्न रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। अरुण नदीको उत्पत्ति कहाँबाट भएको हो? अप्सनहरू रहेका छन् हामीसँग गणेश हिमाल अप्सन एमा, तिब्बत अप्सन बी, अपी हिमाल अप्सन सी र अप्सन डीमा अन्नपूर्ण हिमाल भनेर अप्सनहरू यसरी रहेका छन्। अरुण नदीको उत्पत्ति अर्थात् अरुण नदी कहाँबाट उत्पत्ति भएको हो? यसको आन्सर हो अप्सन बी अर्थात् तिब्बत। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 8 मा पुगिसकेका छौँ। 8 नम्बर प्रश्न यस्तो रहेको छ, ध्यान दिएर सुन्नुहोला। मार्बलका लागि नेपालको प्रसिद्ध ठाउँ कुन हो भनेर सोधेको छ। एकदमै कमन प्रश्न रहेका छन् अहिलेसम्म लगभग लगभग तपाईहरुले सम्पूर्ण प्रश्नहरूको आन्सर अनुमान पनि गरिसक्नु भएको होला। र यसको अप्सनहरूमा रहेका छन् हामीसँग मार्बलका लागि प्रसिद्ध ठाउँहरूका अप्सन छन् गोदावरी, फुलचोकी, जोगीमारा र अप्सन डीमा बाह्रविसे भनेर चारवटा अप्सनहरू रहेका छन्। यसको राइट आन्सर हो अप्सन ए अर्थात् गोदावरी। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 9 मा पुगिसकेका छौँ। आजको लागि 9औं प्रश्न यस्तो रहेको छ, व्यास हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। अप्सनहरू रहेका छन् अप्सन एमा बैतडी, अप्सन बीमा बझाङ, अप्सन सीमा दार्चुला, अप्सन डीमा बाजुरा। एकदमै कमन क्वेसनहरू, यो पनि कमन क्वेसन मध्येकै प्रश्न पर्छ। व्यास हिमाल दार्चुला जिल्लामा पर्छ, त्यसकारण यसका लागि अप्सन सी राइट आन्सर हुन पुग्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 10 हेर्छौँ। प्रश्न नम्बर 10 यस्तो रहेको छ, पुमोरी हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेर सोधेको छ। अप्सनहरू रहेका छन् कञ्चनजङ्घा, कुम्भकर्ण, महालङ्गुर र लास्ट अप्सनमा रहेको छ गणेश। यसको लागि सही आन्सर हुन्छ महालङ्गुर अर्थात् अप्सन नम्बर सी पुमोरी हिमाल महालङ्गुर हिम श्रृङ्खलामा पर्दछ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 11 हेर्छौँ। 11 नम्बर प्रश्न तपाईहरुको लागि यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। किमाथाङका नाका कुन जिल्लामा पर्दछ? प्रश्न फेरि एकपटक यहाँहरूको लागि, किमाथाङका नाका कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सनहरूमा रहेका छन् हामीसँग अप्सन एमा सङ्खुवासभा, अप्सन बीमा दोलखा, अप्सन सीमा सोलुखुम्बु र अप्सन डी अर्थात् लास्ट अप्सन रहेको छ ताप्लेजुङ। किमाथाङका नाका पर्ने जिल्ला भनेको सङ्खुवासभा हो, त्यसकारण यसको अप्सन ए राइट हुन्छ। र अब हामी प्रश्न नम्बर 12 हेर्छौँ। 12 नम्बरमा यस्तो प्रश्न रहेको छ, नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन् भनेर सोधेको छ। एकदमै कमन क्वेसनहरू छन्, हामीलाई आफ्नै देशको भूगोलको बारेमा प्रश्न सोधेको भएर पनि कमन लागेको हुनसक्छ। नेपालमा कति प्रकारका लालीगुराँस पाइन्छन् भनेर सोधेको छ। अप्सनहरूमा रहेका छन् 32, 33, 35 र लास्ट अप्सन रहेको छ 34। नेपालमा पाइने लालीगुराँसहरूको प्रकार भनेको 32 हो, त्यसकारण अप्सन ए यसको राइट आन्सर हुन्छ। अब हामी प्रश्न नम्बर 13 मा पुगिसक्यौँ। 13 नम्बर प्रश्न यस्तो रहेको छ, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो भनेर सोधेको छ।
हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा कलकत्ता, अप्सन बीमा Mumbai, option C Chennai, option D Goa भनेर अप्सनहरू यसरी रहेका छन्। नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह तपाईहरुले अनुमान लगाइसक्नु भएको होला। यसको राइट आन्सर हुन्छ अप्सन ए अर्थात् कलकत्ता। त्यस्तै गरी अब हामी 14 नम्बर प्रश्न हेर्छौँ। हामीसँग आजको लागि 14औं प्रश्न यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। भारत र चीन पछिको नेपालको सबैभन्दा नजिकको मुलुक बङ्गलादेशसँगको निकटतम दूरी कति छ भनेर सोधेको छ। प्रश्न फेरि एकपटक यहाँहरूको लागि, भारत र चीन पछिको नेपालको सबैभन्दा नजिकको मुलुक जुन बङ्गलादेश हो भने बङ्गलादेशसँगको निकटतम दूरी कति छ भनेर सोधेको छ। यसको लागि हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा 27 किलोमिटर, अप्सन बीमा 24 किलोमिटर, अप्सन सीमा 29 किलोमिटर र अप्सन डी रहेको छ 28 किलोमिटर। यसको पनि तपाईहरुले अनुमान गरिसक्नु भएको होला। यसको लागि अप्सन ए राइट आन्सर हुन्छ, अर्थात् 27 किलोमिटर यसको सही आन्सर हो। र त्यस्तै गरी अब हामी प्रश्न नम्बर 15मा पुगिसकेका छौँ। 15 नम्बर प्रश्न तपाईहरुको लागि यस्तो रहेको छ, जुनारका लागि कुन कुन जिल्ला प्रसिद्ध छन् भनेर सोधेको छ। अप्सनहरू रहेका छन्। अप्सन एमा सिन्धुली र रामेछाप, अप्सन बीमा सल्यान र प्युठान, अप्सन सीमा ताप्लेजुङ र पाँचथर र लास्ट अप्सन रहेको छ सिन्धुपाल्चोक र दोलखा। जुनारका लागि प्रसिद्ध जिल्लाहरू सोधेका छन्। यसको लागि राइट आन्सर हो सिन्धुली र रामेछाप, अर्थात् अप्सन नम्बर ए। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 16 हेर्छौँ। 16 नम्बर प्रश्न आजको लागि यस्तो रहेको छ, अर्नीको हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। अप्सनहरू रहेका छन्। अप्सन एमा डोल्पा, अप्सन बीमा रोल्पा, अप्सन सीमा मुगु र अप्सन डीमा रहेको छ रुकुम। यसको सही आन्सर हो अर्नीको हिमाल पर्ने जिल्ला भनेको डोल्पा हो। त्यसकारण option A is the right answer. त्यस्तै गरी अब हामी प्रश्न नम्बर 17 अर्थात् 17 हेर्छौँ। 17 नम्बर प्रश्न आजको लागि यस्तो रहेको छ, नेपालको प्रवेशद्वार भनी कुन ठाउँलाई भनिन्छ भनेर सोधेको छ। हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा वीरगञ्ज, अप्सन बीमा नेपालगञ्ज, अप्सन सीमा महेन्द्रनगर र अप्सन डी अर्थात् लास्ट अप्सन रहेको छ धनगढी। एकदमै सजिलो प्रश्न यो पनि। नेपालको प्रवेशद्वार भनेर चिनिने ठाउँ भनेको वीरगञ्ज हो, त्यसकारण अप्सन ए राइट आन्सर हुन्छ। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 18 मा पुगिसकेका छौँ। आजको 18औं प्रश्न यस्तो रहेको छ, सबैभन्दा धेरै आँखा भएको जीव कुन हो? अप्सनहरू रहेका छन्। अप्सन एमा पुतली, अप्सन बीमा माहुरी, अप्सन सीमा झिङ्गा र अप्सन डीमा रहेको छ छेपारो। यसको लागि सही आन्सर हो पुतली। त्यस्तै गरेर अब हामी प्रश्न नम्बर 19 अर्थात् 19 तपाईँहरूमाझ राख्न गइरहेका छौँ, कृपया ध्यान दिएर सुन्नुहोला। 19औं नम्बर प्रश्न यस्तो रहेको छ, पहाडको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? तपाईँहरूका लागि अप्सनहरू रहेका छन्। अप्सन एमा ओरोलोजी, अप्सन बीमा मेट्रोलोजी, अप्सन सीमा इन्टिमोलोजी र लास्ट अप्सन रहेको छ कस्मोलोजी। पहाड सम्बन्धी अध्ययन गर्ने साइन्स भनेको ओरोलोजी हो, त्यसकारण अप्सन ए राइट हुन्छ। त्यसपछि आजको लागि हामी 20औं प्रश्न तपाईँहरूमाझ राख्न गइरहेका छौँ। 20औं प्रश्न यस्तो रहेको छ, नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गर्न सुरु गरिएको, अर्थात् प्रश्न फेरि एकपटक सुन्नुहोला, नेपालमा सर्वसाधारण जनतालाई कहिलेदेखि विद्युत वितरण गर्न थालिएको हो भनेर सोधेको छ। हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2011, अप्सन बीमा विक्रम सम्वत 2007, अप्सन सीमा विक्रम सम्वत 2008, अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2014। यसको राइट आन्सर हो अप्सन नम्बर बी, अर्थात् विक्रम सम्वत 2007 सालदेखि नेपालमा सर्वसाधारण जनतालाई विद्युत वितरण सुरु गर्ने गरेको थियो। त्यस्तै गरी आजको 21औं प्रश्न यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। नेपालको कुन नदीलाई उत्तर गङ्गा भनेर चिनिन्छ? प्रश्न फेरि एकपटक यहाँहरूको लागि, नेपालको कुन नदीलाई उत्तर गङ्गा भनेर चिनिन्छ भनेर प्रश्न रहेको छ। र अप्सनहरूमा छन् सानो भेरी, ठुलो भेरी, सुनकोशी र अप्सन डी रहेको छ भोटेकोशी। यसको लागि राइट आन्सर हो अप्सन ए अर्थात् सानीभेरी। नेपालको उत्तर गङ्गा भनेर चिनिने नदी भनेको सानीभेरी हो। त्यसकारण अप्सन नम्बर ए 21 नम्बर प्रश्नको आन्सर हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 22औं आज तपाईहरुको लागि यस्तो लिएर आएका छौँ, चाँदनी टापु कहाँ पर्छ? चाँदनी टापु तपाईहरुले सुन्नुभएको होला, एकदमै कमन, आफ्नै देशभित्रका प्रश्नहरू पढ्न पनि रमाइलो अनि याद भएका प्रश्नहरू पनि परिरहेका होलान्। 22औं प्रश्न तपाईहरुको लागि, चाँदनी टापु कहाँ पर्छ? अप्सन एमा कैलाली, अप्सन बीमा कञ्चनपुर, अप्सन सी डडेलधुरा अनि लास्ट अप्सन रहेको छ सिराहा। यसको राइट आन्सर हो चाँदनी टापु पर्ने जिल्ला भनेको कञ्चनपुर हो, जुन टापु महाकाली पारी पर्ने हो। त्यसकारण कञ्चनपुरमा चाँदनी टापु पर्छ। र 23औं प्रश्न आजको यस्तो रहेको छ, रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ भनेर सोधेको छ। प्रश्न फेरि एकपटक सुन्नुहोला, रामेछापको ठोसे कुन खनिज पदार्थका लागि प्रसिद्ध छ भनेर सोधेको छ। रामेछापको ठोसे कुन खनिज पदार्थको लागि प्रसिद्ध छ त भन्दाखेरि अप्सनहरू, अप्सन एमा सिसा, अप्सन बीमा कोइला, अप्सन सीमा तामा र अप्सन डीमा रहेको छ फलाम। रामेछापको ठोसे भनेको फलामको लागि प्रसिद्ध भएको हुनाले यसको राइट आन्सर हो अप्सन डी फलाम। त्यस्तै गरेर 24औं प्रश्न आजको लागि यस्तो रहेको छ, ठुलाग्मी हिमताल कुन जिल्लामा रहेको छ? अप्सन एमा रहेको छ Mustang, option B Manang, option C Rolpa र अप्सन डी कालीकोट। यसको राइट आन्सर हो मनाङ। ठुलामी हिमताल मनाङ जिल्लामा पर्छ, ठुलाग्मी हिमताल मनाङ जिल्लामा पर्छ, कृपया याद गर्नुहोला। त्यसपछि हामी 25औं प्रश्नमा पुगिसकेका छौँ। 25औं नम्बरको प्रश्न यस्तो रहेको छ, गङ्गा जमुना झरना कुन जिल्लामा रहेको छ भनेर सोधेको छ। अप्सनमा रहेका छन् अप्सन एमा धादिङ, अप्सन बीमा गोर्खा, अप्सन सीमा तनहुँ र अप्सन डीमा कास्की भनेर अप्सनहरू यसरी रहेका छन्। यसको राइट आन्सर हो गङ्गा जमुना झरना पर्ने जिल्ला भनेको धादिङ हो। त्यसकारण option A is the right answer. अब हामी प्रश्न नम्बर 26 हेर्छौँ। 26औं प्रश्न आजको लागि यस्तो रहेको छ, प्रसिद्ध मनकामनाको मन्दिर कुन जिल्लामा पर्छ? एकदमै सरल प्रश्न। अप्सनहरू रहेका छन् गोर्खा, धादिङ, चितवन र अप्सन डी मकवानपुर। यसको राइट आन्सर हो गोर्खा, जुन तपाईहरूले पहिले अनुमान गरिसक्नु भएको हुनुपर्छ। त्यसपछि हामी प्रश्न नम्बर 27औं हेर्छौँ। प्रश्न नम्बर 27मा यस्तो रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन् अप्सन एमा विक्रम सम्वत 1930 पाँचथरबाट, अप्सन बीमा 1920 इलामबाट, अप्सन सीमा विक्रम सम्वत 1922 ताप्लेजुङबाट र अप्सन डी अर्थात् लास्ट अप्सन छ विक्रम सम्वत 1910 झापाबाट। यसका लागि राइट आन्सर हुन्छ विक्रम सम्वत 1920 इलाम। चिया खेतीको सुरुवात इलामबाट विक्रम सम्वत 1920 बाट सुरु भएको थियो। र 28औं प्रश्न तपाईहरुको लागि यस्तो रहेको छ, नेपाल पिक कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सनहरूमा रहेका छन् अप्सन ए गोर्खा, अप्सन बीमा सोलुखुम्बु, अप्सन सी ताप्लेजुङ र अप्सन डी पाल्पा। नेपाल पिक कुन जिल्लामा पर्छ त भन्दाखेरि यसको आन्सर हो Taplejung. Option C is the right answer for 28। त्यसपछि हामी प्रश्न नम्बर 29 हेर्छौँ। आजको लागि 29 प्रश्न यस्तो रहेको छ, नेपालमा पाइने माटो कति भागमा विभाजन गरिएको छ? अप्सनहरू रहेका छन् अप्सन एमा 7 भागमा, अप्सन बीमा 2 भाग, अप्सन सीमा 4 भाग र अप्सन डीमा 5 भाग। यो पनि एकदमै सरल प्रश्नमा पर्छ। यसको राइट आन्सर हुन्छ 5 भागमा। नेपालमा पाइने माटोहरूलाई 5 भागमा चाहिँ विभाजन गरेको छ। त्यस्तै गरेर क्वेसन नम्बर 30 मा पुगिसक्यौँ। 30औं प्रश्न यस्तो रहेको छ, रूपसे झरना कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सन एमा म्याग्दी, अप्सन बीमा गुल्मी, अप्सन सीमा पर्वत र अप्सन डीमा स्याङ्जा। रूपसे झरना कुन जिल्लामा पर्छ? एकदमै सरल, म्याग्दी जिल्लामा पर्छ। त्यसकारण यसको लागि अप्सन ए राइट हुन पुग्छ। र अब हामी प्रश्न नम्बर 31 मा पुग्यौँ। 31 नम्बर प्रश्न यस्तो रहेको छ, नेपालको कुन नदीमा शालिग्राम शिला पाइन्छ भनेर सोधेको छ। नेपालमा एउटा त्यस्तो नदी छ जहाँ शालिग्राम पाइन्छ, जसलाई विष्णु भगवानको अवतारको रूपमा लिने गरिन्छ। अप्सन एमा रहेको छ कालीगण्डकी नदी, अप्सन बीमा रहेको छ भोटेकोशी, अप्सन सीमा सुनकोशी र अप्सन डी अर्थात् लास्ट अप्सन रहेको छ तमुर। यो पनि एकदमै सरल प्रश्नभित्र पर्छ। शालिग्राम शिलाका लागि प्रसिद्ध नदी भनेको कालीगण्डकी हो, त्यसकारण यसको लागि अप्सन ए राइट हुन्छ। त्यस्तै गरी आजको 32औं क्वेसन यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन् महेन्द्रनगर, बिर्तामोड, जलेश्वर र विराटनगर। यसको राइट आन्सर हो जलेश्वर अर्थात् अप्सन सी। त्यस्तै गरी अब हामी प्रश्न नम्बर 33 हेर्छौँ। 33 नम्बरमा यस्तो प्रश्न रहेको छ, तिब्बतबाट बग्दै ओलाङचुङ्गोला घाँटी हुँदै नेपाल प्रवेश गर्ने नदी कुन हो? प्रश्न फेरि एकपटक यहाँहरूको लागि, तिब्बतबाट बग्दै ओलाङचुङ्गोला घाँटी हुँदै नेपाल प्रवेश गर्ने नदी कुन हो? अप्सनहरू रहेका छन् अप्सन एमा लिखु, अप्सन बीमा भोटेकोशी, अप्सन सीमा सुनकोशी र अप्सन डीमा तमुर। यसको राइट आन्सर हो अप्सन डी अर्थात् तमुर। त्यस्तै गरेर आजको लागि 34औं प्रश्न यस प्रकारको रहेको छ, प्रसिद्ध रुरु क्षेत्र कुन नदीको किनारमा छ भनेर सोधेको छ। प्रश्न फेरि एकपटक, प्रसिद्ध रुरु क्षेत्र कुन नदीको किनारमा छ भनेर सोधेको छ। अप्सनहरू रहेका छन् सुनकोशी, सप्तकोशी, तमोर र कालीगण्डकी नदी। यसको राइट आन्सर हो अप्सन डी अर्थात् कालीगण्डकी नदी। त्यस्तै गरेर आजको लागि 35औं प्रश्न यस प्रकारको रहेको छ, नेपालको कुन हिमाललाई किलर माउन्टेनका नामले चिनिन्छ भनेर सोधेको छ। हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा मनास्लु हिमाल, अप्सन बीमा अन्नपूर्ण, अप्सन सीमा सगरमाथा र अप्सन डीमा चोयु। किलर माउन्टेन भनेर चिनिने माउन्टेन अर्थात् हिमाल कुन हो भनेर प्रश्नले सोधेको छ। यसको लागि राइट आन्सर हो मनास्लु हिमाल। त्यस्तै गरेर आजको लागि 36औं प्रश्न यस्तो रहेको छ, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन प्राणीको चित्र अङ्कित गरेको छ भनेको छ। फेरि प्रश्न तपाईँको लागि, विश्व वन्यजन्तु कोषको प्रतीक चिन्हमा कुन प्राणीको चित्र अङ्कित छ भनेर सोधेको छ। हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा पान्डा, अप्सन बीमा गैँडा, अप्सन सीमा जरायो र अप्सन डीमा चितुवा। यो पनि एकदमै सरल प्रश्नभित्र पर्छ। यसको राइट आन्सर हो अप्सन ए अर्थात् पान्डा। त्यस्तै गरी आजको 37औं प्रश्न यस्तो रहेको छ, रिसाइको बेला रातो पसिना निकाल्ने जनावर कुन हो? 37औं प्रश्न तपाईँहरूको लागि एकदमै इन्ट्रेस्टिङ रहेको छ। रिसाइको बेला रातो पसिना निकाल्ने जनावर भनेको अप्सन एमा रहेको छ कुकुर, अप्सन बीमा बिरालो, अप्सन सीमा गैँडा र अप्सन डीमा भालु। यसको लागि सही आन्सर हो अप्सन सी गैँडा। गैँडालाई यदि रिस उठ्यो भने त्यसले चाहिँ रातो पसिना निकाल्छ। त्यस्तै गरेर हामी प्रश्न नम्बर 38मा पुगिसकेका छौँ। आजको 38औं प्रश्न यस्तो रहेको छ, नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको हो भनेर सोधेको छ। कृपया प्रश्न फेरि एकपटक ध्यान दिएर सुन्नुहोला। नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालेको हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन्। अप्सन एमा विक्रम सम्वत 2053, अप्सन बीमा 2051, अप्सन सीमा 2054 र अप्सन डीमा 2056 भनेर अप्सनहरू दिएका छन्। नेपालमा वन्यजन्तु सप्ताह मनाउन 2053 सालदेखि सुरु गरेको थियो र त्यसकारण यसको राइट आन्सर हो अप्सन ए। त्यस्तै गरेर हामी 39औं नम्बरमा पुगिसकेका छौँ। 39औं प्रश्न यस्तो रहेको छ, नेपालको सर्वाधिक उचाइमा रहेको सदरमुकाम कुन हो भनेर सोधेको छ। अप्सन रहेका छन् खलङ्गा जुन दार्चुलाको सदरमुकाम हो, अप्सन बीमा सिमीकोट जुन हुम्लाको सदरमुकाम, अप्सन सी गमगढी जुन मुगुको सदरमुकाम हो र लास्ट अप्सन रहेको छ तानसेन जुन पाल्पाको सदरमुकाम हो। सर्वाधिक उचाइमा पर्ने सदरमुकाम कुन हो भनेर सोधेको छ। यसको लागि राइट आन्सर हो सिमीकोट जुन हुम्लाको सदरमुकाम हो। त्यस्तै गरेर आजको लागि 40औं प्रश्न यस्तो रहेको छ, सिमरनगढ कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। प्रश्न फेरि एकपटक, सिमरनगढ कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सनहरू रहेका छन्। अप्सन एमा पर्सा, अप्सन बीमा महोत्तरी, अप्सन सीमा बारा र अप्सन डी रहेको छ रौतहट। यसको राइट आन्सर हुन्छ अप्सन सी अर्थात् बारा। त्यस्तै गरेर 41औं प्रश्न तपाईँहरूको लागि आजको यस्तो रहेको छ, विश्वकै सबैभन्दा उचाइमा रहेको होटल कुन हो भनेर सोधेको छ। अप्सनहरूमा रहेका छन्। अप्सन एमा होटल एभरेस्ट भ्यू सोलुखुम्बुमा पर्छ, होटल नाम्चे जुन होटल पनि सोलुखुम्बुमै पर्छ, होटल खाङ्री सोलुखुम्बुकै होटल हो र अप्सन डी होटल शेर्पाल्यान्ड यो पनि सोलुखुम्बुकै होटल हो। र हामीलाई सोधेको प्रश्न के हो त भन्दाखेरि विश्वकै सबैभन्दा उचाइमा रहेको होटलको नाम के हो भनेर सोधेको छ। यसको राइट आन्सर हो होटल एभरेस्ट भ्यू अर्थात् अप्सन नम्बर ए जुन सोलुखुम्बु जिल्लाको हो। र त्यस्तै गरी प्रश्न नम्बर 42 यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला।
धेरै पर्यटकको आवागमन हुने राष्ट्रिय निकुञ्ज कुन हो? प्रश्न फेरि एकपटक, धेरै पर्यटकको आवागमन हुने राष्ट्रिय निकुञ्ज कुन हो? हामीसँग अप्सनहरू रहेका छन्। अप्सन एमा बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन बीमा चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सीमा लाङटाङ राष्ट्रिय निकुञ्ज र अप्सन डी अर्थात् लास्ट अप्सन रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। धेरै पर्यटक आगमन हुने राष्ट्रिय निकुञ्जको नाम के हो भनेर प्रश्नले सोधेको छ। यसको राइट आन्सर हो चितवन राष्ट्रिय निकुञ्ज। त्यस्तै गरेर आजको 43औं प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। बबई सिँचाइ आयोजना कुन जिल्लामा कार्यान्वयन भएको छ भनेर सोधेको छ। अप्सनहरू रहेका छन्। अप्सन एमा बाँके, अप्सन बीमा सुर्खेत, अप्सन सीमा कैलाली र अप्सन डीमा बर्दिया। यो पनि एकदमै कमन क्वेसनभित्र पर्छ। तपाईहरुले यसको आन्सर थाहा पाइसक्नु भएको होला। यसको आन्सर हो अप्सन डी अर्थात् बर्दिया। त्यस्तै गरी हामी 44 नम्बर प्रश्नमा पुगिसकेका छौँ। 44औं नम्बर प्रश्न आजको यस्तो रहेको छ, पाँच पोखरी झरना कुन जिल्लामा पर्छ? अप्सनहरू रहेका छन्। अप्सन एमा रामेछाप, अप्सन बीमा गोर्खा, अप्सन सीमा पाल्पा र लास्ट अप्सन अर्थात् डी नम्बर अप्सन रहेको छ सुर्खेत। हामीलाई प्रश्नले सोधेको छ पाँच पोखरी झरना कुन जिल्लामा पर्छ भनेर सोधेको छ। यसको राइट आन्सर हो अप्सन ए अर्थात् रामेछाप। त्यस्तै गरी प्रश्न नम्बर 45 यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। प्रश्न फेरि एकपटक यहाँहरूको लागि, सुरमा सरोवर बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। अप्सनहरू रहेका छन् हामीसँग। अप्सन एमा रूपन्देही, अप्सन बीमा बाँके, अप्सन सीमा कपिलवस्तु र अप्सन डीमा बर्दिया। जाखिरा ताल कहाँ पर्छ भनेर प्रश्न सोधेको छ। यसको राइट आन्सर हो अप्सन सी अर्थात् कपिलवस्तु। त्यस्तै गरेर आजको 46औं प्रश्न यस प्रकारको रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो नदी कुन हो? प्रश्न फेरि एकपटक यहाँहरूका लागि, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो नदी कुन हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन्। अप्सन एमा तमोर, अप्सन बीमा भोटेकोशी, अप्सन सीमा सुनकोशी र अप्सन डीमा लिखु। हामीलाई प्रश्नले सोधेको छ कोशी नदीको सबैभन्दा सानो नदी। यसको राइट आन्सर हो अप्सन डी अर्थात् लिखु। त्यस्तै गरेर हामी प्रश्न नम्बर 47 अर्थात् थर्ड लास्ट प्रश्नमा पुगिसकेका छौँ। आजको थर्ड लास्ट क्वेसन भनेको यस्तो रहेको छ, राणाकालमा 35 जिल्लामा विभाजन गरिएको नेपालमा पहाड र तराईमा कति कति जिल्लाहरू थिए भनेर सोधेको छ। प्रश्न फेरि एकपटक, राणाकालमा 35 जिल्लामा विभाजन गरिएको नेपालमा पहाड र तराईमा कति कति जिल्लाहरू रहेका छन् अथवा थिए भनेको छ। अप्सनहरू रहेका छन् पहाडमा 20 र तराईमा 15, अप्सन बीमा पहाडमा 25 र तराईमा 10, अप्सन सीमा पहाडमा 23 र तराईमा 12 र अप्सन डीमा रहेको छ पहाडमा 15 र तराईमा 20। राणाकालमा नेपालमा जम्मा 35वटा जिल्ला थिए भने तिनीहरूमध्ये कतिवटा जिल्ला पहाडमा र कतिवटा जिल्ला तराईमा पर्थे भनेर हामीलाई सोधेको छ। यसको राइट आन्सर हो अप्सन सी अर्थात् पहाडमा 23 र तराईमा 12। अब हामी प्रश्न नम्बर 48 अर्थात् थर्ड लास्ट आजको लागि 48औं प्रश्न यस्तो रहेको छ, झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ भनेर सोधेको छ। अप्सनहरू रहेका छन्, अप्सन एमा प्युठान, अप्सन बीमा सल्यान, अप्सन सीमा दाङ, अप्सन डीमा रहेको छ तनहुँ। झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। यसको लागि राइट आन्सर हो अप्सन ए अर्थात् प्युठान। त्यस्तै गरी अब हामी आजको सेकेन्ड लास्ट अर्थात् 49 नम्बरमा पुगिसकेका छौँ। 49 नम्बरको प्रश्न यस प्रकारको रहेको छ, काठमाडौँ उपत्यका कति क्षेत्रफलमा फैलिएको छ भनेर सोधेको छ। यसको लागि आन्सरहरू अप्सनहरू रहेका छन् 524 वर्ग किलोमिटर, अप्सन बीमा 624 वर्ग किलोमिटर, अप्सन सीमा 724 वर्ग किलोमिटर र अप्सन डी अर्थात् लास्ट अप्सन रहेको छ 324 वर्ग किलोमिटर। प्रश्नले सोधेको छ हामीलाई काठमाडौँ उपत्यकाको क्षेत्रफल। यसको राइट आन्सर हो 624 वर्ग किलोमिटर। त्यस्तै गरेर आजको लागि लास्ट प्रश्न अर्थात् 50औं प्रश्न यस्तो रहेको छ, कृपया ध्यान दिएर सुन्नुहोला। बागमती नदीको मुहानलाई के भनिन्छ? यो प्रश्न पनि तपाईहरुले धेरै पटक बुकहरूमा पढिसक्नु भएको होला, सिम्पल क्वेसनमा पर्छ। यसको लागि अप्सनहरू रहेका छन्, अप्सन एमा जुगल हिमाल, अप्सन बीमा सुन्दरी जल, अप्सन सीमा शिवपुरी र अप्सन डी रहेको छ बागद्वार। बागमती नदीको मुहानलाई बागद्वार भनिन्छ, त्यसकारण यसको लागि अप्सन डी राइट आन्सर हुन्छ। र साथीहरू, आजको लागि हामीले नेपालको भूगोल टपिकसँग रिलेटेड 50वटा प्रश्नहरू लिएर आएका थियौँ। 50वटा प्रश्नहरू आजको लागि यति नै। र साथीहरू, हाम्रो यस टपिक नेपालको भूगोलमा लिएका हामीले छलफल गरेका प्रश्नहरू कस्तो लाग्छन् र तपाईहरुलाई कुन टपिकमा भिडियो चाहिएको छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। र सम्पूर्ण लोकसेवा तयारी गरिरहेका मित्रहरूको लागि भनेर यो च्यानलको यो भिडियोलाई सेयर पनि गर्नुहोला भन्न चाहन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई बाई।